1.5 महिना अगाडि, लगभग 1-1.5 महिना अगाडि नगरपालिकाको मेयर जस्तो मान्छेले कसै व्यक्तिलाई हाम्रो पार्टीको एसपी भएका बेलामा चितवनमा धेरै मान्छे तल आउनु छ भनेर विभिन्न मान्छेको किटान गरेर समाचारमा नाम लिन पत्रिका दिएछ पत्रकारहरूलाई। कोही शुभचिन्तक मान्छे परेर मेरो पनि नाम परेर अनि मलाई भनेर मैले यो कुरा, यो घटना हुनुभन्दा अगाडि यति यति मान्छेलाई खतरा छ, कुलमान घिसिङ, रबि लामिछाने, ज्ञानेन्द्र राजा। अहिले के गरेको छ भने यहाँ नेपालमा वीरेन्द्र राजालाई र हर्क गुरुङलाई मारेको बेला विदेशी टोली आएर काठमाडौँ बसेछ है। त्यो टोली काठमाडौँ आएको छ, यति यति व्यक्तिलाई खतरा छ यसपालि, यतिलाई जोगाइदिनु है भनेर म आएको पर्सिपल्ट यहाँ मान्छे झुन्डाएर मारेछ। त्यसमा एउटा रबि लामिछानेलाई फसाउनका लागि एउटा व्यक्तिको ज्यान लगेको छ के। यो सबै कुरा त जनता किनेर ल्याएका जनता होइन नि। आक्रोश कति छ, राज्यले जनतालाई सुरक्षा दिएको भए यो जनता आउँथ्यो यहाँ, राज्यले बचाएको भए सबैलाई न्याय दिएको भए आउँथ्यो र न्याय खोज्न आएको जनता छ, किनेर ल्याएको जनता छैन। यो पार्टीको एसपी चाहिँ मान्छेलाई यहाँ धेरैलाई तल आउनु छ भनेको कुरा चाहिँ ठ्याक्कै आज आएर मिलाएको छ। यो कुरा मैले यहाँको सिडिओ साहबलाई, यहाँको अनुसन्धानको एसपी साहबलाई, यहाँको एसपी साहबलाई पनि भने, एसपी साहब यसो यसो गरेका छन् रे, तपाईँलाई पार्टीको सेटिङ मिलाएर हामीलाई थुन्न ल्याएको छ अरे भनेर मैले भन्दा हामीबाट त्यस्तो हुँदैन भन्नु, राम्रै बोल्नु भएको थियो उहाँ होइन। आजको सेटिङ गर्दा त ठ्याक्कै देखिया छ नि त है।
आजको सेटिङलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
अनि यस्तो हुन्छ, यो प्रहरीहरूलाई नभनिकन उनीहरूले चाहिँ यहाँ मान्छे मार्दै ल्याउने अखडा बनाउने, आफ्नो पार्टीकोलाई दबाब दिएर यो कुरा लुकाइदिइहाल है, हामीले भन्ने जस्तो निर्णय निकाल भनेर गराउने, यो त देखिएकै छ नि नेपालका नेताहरूको।
पार्टीको निर्णय जे गर्ने पार्टीले गर्ने भयो क्या।
पहिले प्रहरीलाई त पताउँदैनन्, घटना घटाउँछन्, लुकाउन लगाउँछन्। त्योबाट चाहिँ हामी खोजी गरौँ न, फसाइएकै छ।
अहिले तपाईँको पर्सनल त्यो यो दुःखको फेदोमुनि म बस्दा बस्दै
मैले डाइरेक्ट
हजुर,
अहिले तपाईँको यहाँ आउने कार्यकर्ताले, यहाँ आउने यी भैजनताले ढुङ्गा हाने छैन क्या। हेर्नुहोस्, आफ्नो गाडीमा आफूले ढुङ्गा हानेर
हो आफ्नो गाडी
ए मतलब गाडीमा ढुङ्गा चाहिँ आफै हान्नु भएको?
यो गाडीमा ढुङ्गा तपाईँको यो मासले ढुङ्गा
रमेश बस्नेत आइपुगेपछि यहाँ हुलदुङ्गा बच्चिन्छ, यिनीहरूलाई
आन्दोलनकारीले ढुङ्गा हानेको छ।
हानेकै छैन।
हामीले पुलिसहरूलाई हामीले सेभ गरेर बिस्तारै ब्याक गर्नु, बिस्तारै ब्याक गर्नुहोस् भनिरहेको छौँ हामीले।
पुलिसले
भनेपछि ढुङ्गा हान्ने व्यक्ति चाहिँ पार्टी कार्यकर्ता हुन्?
प्रहरीबाटै हान्ने त पार्टीको मान्छे हान्ने हो के।
प्रहरीबाटै मिल्यो आधारमा।
भित्रैबाट गरेको छ।
हामीहरूले गाडीको पुलिसले गाडीलाई केही नगर्नु, सेभ गर्नु, हामीलाई सेभ गर्न आयो भने पुलिसमा हामीले सेभ गरेर पछाडि ब्याक गर्दै थियौँ, उता आएर उनीहरूले ढुङ्गा प्रहार गरेको हो क्या।
त्यो उता सरकार पक्षको मान्छेहरू अघि बिहान नारा भएको थियो नि, तिनीहरूले हानेका हुन् त्यो ढुङ्गा। यहाँ तितर बितर पार्नका लागि रमेश बस्नेत आइपुग्यो, अब यहाँ हुलदुङ्गा बच्चिन्छ
यो चाहिँ
अब बेलुका हामी त्यसरी बसेको मान्छेलाई बाहिरबाट ढुङ्गा आएर हानेर चाहिँ तितर बितर बनाएर ग्यास छोडेर भागा भएको
भनेर ठुलो ठुलो नाराबाजी हुन्छ भनेर धपाउनका लागि यिनीहरूले नै लगाएको ढुङ्गा हान्नलाई।
यो सिभिलमा आएर यिनीहरू नै उग्र बनिरहेका छन्।
प्रहरीले होइन, सरकारका पार्टीका केटाहरूले हानेको हो के ढुङ्गा चाहिँ।
हामी जनताहरूबाट होइन।
यो राजनीतिक दलका नेतालाई बचाउनका लागि, हामीलाई बदनाम गर्नका लागि हानेको ढुङ्गा हो।
यो कोही झोले कार्यकर्ताको, कोही नेताहरूको कार्यकर्ता त होइन नि, यो त नेताहरूको
हामीले सधैँ गरेको छौँ बिहानैदेखि, हामीले
है, त्यो त होइन,
कार्यकर्ता
दोषीले कारवाही पाओस्, निर्दोष नथुनियोस् भनेर हामीले न्याय खोजेको हो होइन।
होइन।
तर उनीहरू बिहानदेखि हाम्रो विरुद्धमा नाराबाजी पनि गरेका छन् नि, बिहान समाचार आइसकेको छ। हो, तिनी केटाहरू त्यहाँ बसेर प्रहरीको उसमा गाडीमा ढुङ्गा हानेको छ। ती चाहिँ प्रहरीसँगै हिँड्छन्, फेरि उनीहरू सँगसँगै हिँड्छन्।
भनेपछि उनीहरूको प्रहरीको चिनजानको व्यक्ति हो कि प्रहरीको सिआइडी नै हो?
प्रहरीको चिन्जानको होइन, पार्टीले परिचालन गरेका गुन्डा हुन्, पार्टीले परिचालन गरेका हुन्।
हजुर, जस्तै यसरी अब तपाईँको आन्दोलन हुँदै गर्दा तपाईँलाई लाग्छ सत्यको नै जित हुन्छ जस्तो लागिरहेको छ, अहिले के छ?
त्यो कलिगमा हुँदैन भन्छ नि, हुनुपर्छ नि हाम्रो माग हो है।
सत्यको जितै हुनुपर्छ, हुनैपर्छ। सत्यको त जितै हुनुपर्छ।
रबि लामिछानेले हामीलाई पैसा खुवाएर ल्याएको छैन। अहिलेसम्म देखिया छ निर्मला पन्तको देखि लिएर अहिलेसम्म सारा हेर्नु न, जति नेताहरू यहाँ आज मेयर आउनुपर्छ पर्दैन, यत्र यत्र घटना घट्दा मान्छे 10 मिनटको बाटोमा मान्छे झुन्डेर ठुलो पत्रकार मऱ्यो, त्यो मेयर त्यहाँ जानु पर्थ्यो पर्दैन थियो। यी कहाँ लुका छन् षड्यन्त्रकारी, तिनलाई ल्याउन सडकमा, तिनले हो हामीलाई न्याय दिने। यहाँबाट भोट लाने संसद कृष्णभक्त परेल, प्रचण्ड, रेणुदार कोही आउँछन् यहाँ? अनि अर्कालाई मात्रै यहाँ पासोमा पार्ने, प्रहरीहरूलाई मात्रै।
अब अलिकति तपाईँलाई म जोड्न चाहन्छु, यो भिडियो फुटेजको विषयमा चाहिँ तपाईँको भनाइ के छ? यो भिडियो फुटेज चाहिँ किशोर श्रेष्ठले प्राप्त गरेका छन् होइन?
बिल्कुल मैले हिजै बोलिसकेको छु सर, के हो भने पहिले प्रहरीको हातमा आएको भए एडिट गर्न किन दिइयो है, किन दियो त्यो जवाब हाम्रो एसपी साहबले दिनै पर्छ है। एडिट गर्न दिएर मात्रै सार्वजनिक गर्ने, तपाईँहरू सारा पत्रकारलाई राखेर सिरियल भिडियो सार्वजनिक गर्नु पर्दैन। र अर्को कुरा, प्रहरीले भन्दा पहिले त्यसले पाएको छ, त्यसलाई सिधै हत्यारा भनेर जेल हाल्यो हुन्न। मर्ने व्यक्तिको भिडियो उसले पहिले पाएको छ, प्रहरीले ढोका खोलेको छ भने त्यसलाई सिधै जेल हाल्न छोडेर त्यसलाई किन इन्भेस्टिगेसनमा ल्याइँदैन? होटल हाकिमलाई बिहानै पुलिसहरू पुगेर इन्भेस्टिगेसन गर्नुभन्दा पहिले, परिवार आउनुभन्दा पहिले म कंगारू होटलमा पुगेको थिएँ। अनि त्यो होटलको मालिक हुनुपर्छ एउटा गोरे अग्लो व्यक्ति थियो, बाहिर पेटीमा आएर कसले भने मैले झ्यालबाट यसो च्याएर हेरेको त मान्छे त अघि गऱ्यो है। त्यसले त्यति गरे तपाईँको सिसी क्यामेरा खै तक्लु छ, तालु तालु उहिलेको व्यक्ति छ, गोरे मुख है।
गोरे अग्लै छैन, उहाँ तग्लो देख्नु भएको छ, अलिक तग्लो हो।
अनि त्यो गरेपछि अहिले के भने, अनि त्यहाँ अरू के मान्छे अरू को को बसेर, ए तिमीलाई 10-12 जना इन्डियन ठेकदारका मान्छे थियो, तिनीहरूले केही गर्न सक्दैनन्, त्यसरी जवाब दिएको छ कि यसले।
तिनीहरूको पनि केही सबुत त होला नि, एड्रेस नबसेको होटलमा त राखेन होला नि, त्यसको परिचय पत्र नबसेर होटलमा त राख्दैन होला नि।
इन्डियन ठेकदार यति भनिदिन्छु म यहाँबाट, कंगारू होटलमा इन्डियन ठेकदारका मान्छे है,
होटल साहुले परिचय पत्र नभएसम्म
भन्नुहोस् न उहाँ।
इन्डियन ठेकदारका मान्छे कंगारू होटलमा भाडा तिरेर 20 दिनदेखि बस्न सक्छन् कि सक्दैनन्? 1.5-2 महिना अगाडि न्युज 24बाट पत्रकार छुटाइयो प्रलोभन देखाएर, 1.5 महिना अगाडि सिसी क्यामेरा झिक्यो, 20 दिन अगाडिदेखि 12 जना मान्छे राख्यो होटलले। र पोखरा बस पार्कमा भएका सिसी क्यामेरा पनि यही महिनामा बिगारिएको छ क्या, सबै बस पार्कको सिसी क्यामेराले क्याप्चर गर्छ।
त्यो बिगारेको भनेको हो कि त्यो जानी जानी चाहिँ बिगारेको?
त्यो बिगारिएको, एकदम बिगारेको होइन भने त्यत्रो ठुलो जिम्मेवार होटलले मान्छेको ती 12 जनाको चाहिँ नाम ठेगाना बिना राखिदिने, अनि पत्रकारले झोला बोकेर माथि गएको थियो बेलुका भन्ने। अनि अर्को गम्भीर कुरा के छ भने होटलवाला म खाना खान बोलाउँदा जाँदाखेरि मान्छे बोलेन, अनि डाइरेक्ट पुलिसलाई फोन गरेँ, तपाईँको घरमा मान्छे बसेको छ र ढोका खोलेन भने एकछिन निदायो होला भनिन्छ गलेको व्यक्ति। अर्को कुरा, तपाईँले दायाँ बायाँ वल्लो पल्लो कोठालाई हेर साथी हो, यो कोठाले ढोकै खोलेन के भयो होला, वल्लो घर पल्लो घरलाई भनिन्छ कि खुसुक्क पुलिसलाई फोन गरिन्छ। पुलिस पनि खुसुक्कै पुग्दैन त्यहाँ चाहिँ। अरूका कत्रा कत्रा घटनामा गाउँले साराले थाहा पाइन्छ नपुग्ने, त्यहाँ चाहिँ खुसुक्कै पुगिराख्ने हुन्छ। सबै कुरा खोजी गरौँ न कस्ता। अनि कुनै पनि ठाउँमा गएर कंगारू होटलको जस्तो होटल मालिक गएर मान्छेलाई खाना खान बोलाउँछ भन्नु त? अनि उसैले प्रहरीलाई बोलाउँछ। गाउँले हल्ला हुन्छ, वल्लो घर पल्लो घरले ल यहाँ खुलेन अरे, अर्को मान्छेले पुलिसलाई बोलाइन्छ। होटल मालिकले नै हतार हतार होटल खाना खान बोलाउनै जाँदैन, खाना लिएरै जान्छ होटल मालिक। कति कुरा लुकाएको छ हेर्नु न। अब मैले भने तपाईँ यहाँ हामी तपाईँको कार्यक्रममा आउँदाखेरि हामीलाई नाम फोन नम्बर हाजिर सबै नगराइकन तपाईँ जान दिनुहुन्न, ती 12 जना मान्छेलाई किन त्यो गर्नुभयो? ती मान्छे त हिँडिसक्यो अरे। अनि ठेकदारका मान्छेले केही गर्न सक्दैनन् होइन। ठेकदारका मान्छे भनेको जुन ती ठेकदार 1 करोडमा ठेक्का लिएर 5 अर्ब अर्को वर्ष थपाउँछन् नि, हो ती ठेकदारका मान्छेहरूले रबि लामिछानेलाई तलाउनका लागि गरेको षड्यन्त्र। ती मान्छे ती 12 जना कोरे होटलवालेले ल्याउनै पर्छ, तिनै मान्छेले डन्डी हानेर मारेको।
भनेपछि तपाईँलाई के लाग्छ, त्यो रुममा केही व्यक्ति थियो? त्यो भिडियो बनाउँदै गर्दा केही व्यक्ति थियो? पुडासैनी,
भिडियो एसपी सरले जिम्मा दिनुहुन्छ।
उसलाई यता नदिएर भिडियो बनाएको क्या
भिडियो आफै दिएको भए उहाँलाई स्वत हाम्रो एसपी सरले कारबाही भोग्नुपर्छ। भिडियो उसले पहिले भेटेको भए त्यो मान्छेलाई ल्याएर जेल हाल्न सक्नुपर्छ उहाँले।
मैले प्रश्न गरेको तपाईँलाई, पुडासैनीजी चाहिँ जब भिडियो लिइरहनु भएको थियो नि, फुटेज रेकर्ड गरिरहनु भएको थियो, त्यहाँ कोही व्यक्ति थिए कि थिएन तपाईँको?
हजुर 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 थिए, हातै देखिया छ अहिलेसम्म पनि।
त्यो
र त्यहाँ अरू व्यक्तिको चहलपहल भएको ठाउँ छ, त्यो एडिट गरेर कटाइएको छ, बिचमा अरू व्यक्तिको ऊ नै आछ, सुरुमा कालो सिरानी
एडिट गरेर बनाइरहेको छ।
हात पनि यसरी हल्लाइएको छ, हात पनि
पछि सेतो सिरानी आछ। अनि सबभन्दा ठुलो कुरा के भन्छु भने तपाईँ आफै आफ्नो सेल्फी खिच्नु है। सेल्फी खिच्दाखेरि निधार आउनेले आफै यसो गरेर भिडियो खिचेको छैन, उसको हात ठाडो छैन त्यहाँ होइन, ठुलो ढुवा परेको फोटो आउँछ यहाँबाट ठाडो राखेर खिच्दाखेरि निधारसम्म आएको छ, उसले तल हेरेर बोलेको छ।
लास्टमा नमस्कार अर्को
सेल्फी खिच्ने मान्छेको त आँखा क्यामेरामा हुन्न र सर भन्नु त, क्यामेरामा उसको आँखै छैन। अनि भिडियो कसरी सुरु गरिएको छ भन्नुहुन्छ भने यो कुरा केमाको थियो, यो कथा चाहिँ कसरी सुरु भयो भनेर बोलिएको छ। पहिले ओठमुख सबै सुकेका छन्, फुलेका छन्। उसलाई के गरेको भने ती गुण्डाहरूले तँलाई रबि लामिछानेले हामीलाई मार्न पठाएको, अन्तिम इच्छा रबि लामिछानेलाई के के भन्नु छ भन्, अनि तँ मर्दैछस् है, त्यो गरेर पठाइयो। अनि उसले त अनि रबि लामिछानेको विरुद्धमा उसले जे जे भन्नु थियो, मलाई त आमाले मार्न पठायो भने नि, आमा हेर तेरो मैले यति गरेँ, यति नखाइकन काम गर्दै म भन्छु नि, हो त्यो तरिकाले बोल्न लगाइयो। अनि हरेक ठाउँमा हेर्नु दोहोऱ्याएर भनेको छ, ठाउँ ठाउँमा लाइन, अनि यसो यसो गरेर पढेको छ, एकपल्ट रुद्दै पढ्दै गरेर चाहिँ पढेर आँखा घुमाएर पढेको छ, त्यो पनि विचार गरिदिनु। यति कुरा पढिस् भने बाँच्छस् भनेर पनि त्यहाँ के गर्न लगाएको हुनसक्छ त्यो होइन। तर प्रष्ट रूपले थाहा हुन्छ कि सेल्फी खिचेको व्यक्तिको नमस्ते गर्दा दुई हात आउँदैन है।
लास्टमा गएर नमस्कार पनि गरेको छ, लास्टमा गएर नमस्कार पनि गरे।
अनि माथिबाट खिचेको सेल्फी छ, त्यो मान्छेको हातले त्यहाँ पुग्दैन, उसको चिउँडोको छाया घाँटीमा छ है, तर तल हेरेको छ मान्छेले। थाहा हुन्छ नि, हामी पुलिस होइन नि भिडियोको अनुसन्धान गर्न सक्छौँ। अब जनताले गरौँ अनुसन्धान, प्रहरीले होइन यसो है। रबि लामिछाने पनि एउटा दोष देखाइएको व्यक्ति पात्र जोडिएको नाटक खेलेर भए पनि अनुसन्धानमा ल्याउनुपर्छ। तर अन्तिमसम्म के भएर जान्छ हाम्रो खबरदारी त्यो उसलाई फसाएको भनेर त मैले त रबि लामिछानेलाई फसाउनु त एक हप्ता अगाडि हाम्रै एसपी साहबलाई पनि रबि लामिछानेहरूलाई फसाइँदैछ भनिदिइसकेको छु के। म अहिले पनि गएर उहाँहरूको अगाडि भन्न तयार छु नि त, मैले हिजो भिडियो पनि छोडिदिएको छु है। कुलमान घिसिङलाई पनि मैले अफिसमा गएर भनेको छु, एक हप्ता अगाडि गएर सोधिदिनु भयो हुन्छ, टेबलमा गएर तपाईँलाई खतरा छ है यसपालि देशमा, किनभने ठुलो ठुलो रचना गर्ने स्टोरी लेखिदिँदो रहेछ, पहिले एउटा कथा लेखिँदो रहेछ, अनि त्यो कथाका पात्र छुट्याइँदो रहेछ, पात्र छुट्याएर नाटक खेलेर कसलाई मार्नु छ कसलाई फसाउनु छ कुरा गर्न लाइँदो रहेछ। त्यतिसम्म गरेर स्टोरी लेख्ने टिम काठमाडौँ आएर बसेको छ, जुन टिमलाई हाम्रा मन्त्री प्रधानमन्त्रीले भेटे अघिल्लो दिनसम्म नदुखेको टाउको प्रचण्डकी बुढी बिरामी भएर दुबई जानु पर्यो, केपी ओलीको टाउकै नदुखेको त्यसै दिन उता कुन देश जानु पर्यो होइन, सिङ्गापुर जानु पर्यो।
सिङ्गापुर।
मैले त्यो सहित उहाँहरूलाई भनेको छु कि रलाई भेटेकै भोलिपल्ट उनीहरू विदेश दुबई जानुपर्छ किन, र त्यसै दिन यहाँ ल्याएर पत्रकार मार्नुपर्छ किन, हामी थिएनौँ भन्ने बनाउन। अनि जनप्रतिनिधिले यो यहाँ किन सहभागिता जनाउँदैन? यी हाम्रो पैसा खान मात्रै बसेका हुन्। आएको यत्रो यत्रो हत्या हिंसाको काण्ड छ, मान्छे आफै मरेको भए एउटा घरको व्यक्ति झुन्डेर मर्दा मेयर वडा अध्यक्ष जानुपर्छ पर्दैन भन्नु त ल, जानुपर्छ पर्दैन?
पर्छ पर्छ।
गम्भीर षड्यन्त्र 100% छ। यो पहिले थाहा पाएको केस भएर हामी मर्छौँ, हामी 5000 मर्छौँ, भोलि हामीले न्याय माग्ने ठाउँ न जनप्रतिनिधि छ न सरकार छ। सरकार सिँगै विदेशीको पक्षमा छ, नेपालीको विरुद्धमा छ। हामीले रबि लामिछाने भएन भने हामी सबै मरे बराबर हुन्छ, हामी मर्छौँ मरेपछि।
भनेपछि न्याय पाउनेमा कतिको सम्भावना देख्नुहुन्छ?
षड्यन्त्र नै हो। छानबिन पछि छोडियोस्, ऊ निर्दोष छ, हामी पनि छानबिन गर्छौँ। आजको सत्ताको आड पाएर प्रहरीले केही नगरोस् होइन, सत्ताको माथि नेताले भनेको मान्नुपर्ने भएर बाध्यताले पनि केही नगरोस्।
रियल छानबिन गर्योस्। रबि लामिछाने निर्दोष देखियो भने त्यो हामीलाई पनि थाहा छ, सबै सारा 99% जनतालाई थाहा छ। यदि गिराउने खेल खेल्यो भने भोलि यो गिराउने व्यक्तिहरू पनि रहँदैनन् नेपालमा। हामी अर्को व्यवस्थै ल्याउँछौँ, यो व्यवस्थै परिवर्तन गरेर यिनलाई हामी एक एक कैद गरेर छाड्छौँ, मार्दै छाड्छौँ।
भनेपछि यो रविको चाहिँ यो जसरी चाहिँ यो अहिले चलिरहेछ, अनुसन्धान चलिरहेछ, यो रबि भर्सेस सरकार भन्यो भने के हुन्छ?
रबि भर्सेस सरकार त सिधै भन्यो एडिट गरेर अनुसन्धान गर्न दिन्छ भिडियो कसैले? तपाईँ भए दिनुहुन्छ, सोचिन्न अलिकति। हो त्यही भएर यदि एसपी साहबले त्यो भिडियो दिएको छैन भने त्यो भिडियो आउट गर्ने मान्छेलाई ल्याएर जेल हाल्यो हत्यारा भनेर एडिट गर्नु दिएको भने हाम्रै एसपी सरलाई जेल हाले हुन्छ।
अब त्यो त एडिट गरेको भिडियो 8 मिनट समथिङको बनाएको छ होइन, त्यो त चाहिँ एसपी साहबलाई अथवा रविलाई सबैलाई चाहिँ खुलाउला नि त पछिल्लो क्रममा, पछि चाहिँ
हजुर हो, त्यो उहाँहरूले खुलाउनु पर्यो, हाम्रो मागै त्यही हो, प्रश्न खुलाउनु पर्छ।
लगभग लगभग 23 मिनटको भिडियो छ भन्ने सुनेको छ।
एसपी सरले आफ्नो आजसम्मको छवि उच्च बनाउन चाहने हामी साथ दिन्छौँ, हामी उहाँहरूलाई अनुसन्धानमा साथ दिन्छौँ भनेको छौँ। सर उनको देब्रेपट्टिबाट एउटा दाहिने हात निलो टी सर्ट यहाँसम्म भएको मान्छेले समातिरहेछ, त्यो मान्छेले सुइसाइडल नोट गर्दाखेरि कसरी समातिराख्यो, त्योहरूलाई खोजेर ल्याउनुहुन्छ उहाँहरूले, होटल मालिकबाटै त्यो थाहा हुन्छ होइन। त्यो ल्याउन सक्ने क्षमता प्रहरीसँग छ। यदि त्यो गर्नुहुन्न भने त 100% षड्यन्त्र भनेर त सबैले बुझिन्छ नि। त्यही षड्यन्त्रलाई विफल पार्नका लागि आएका हामी, उहाँहरूको षड्यन्त्र छैन भने भोलि ल्याउनु होला, छानबिनमा सही छानबिन ल्याउनु होला। रबि लामिछाने छोडियो भने ठिक छ, ओके छ होइन, न्याय पुडासैनीले पाउनुपर्छ हामीले भनेका छौँ।
अनि एउटा कुरो
यहाँ विरोधीहरू निस्केका छन् पुडासैनीलाई न्याय नदिने भनेर है। पुडासैनीले न्याय पाउनका लागि रियल हत्यारो पस्नु पर्यो नि त जेलमा। हो, रियल हत्यारालाई हाल भने हो नि त हामीले त। रबि लामिछाने भएदेखि त्यहाँ भिडियो खिच्ने मान्छे कहाँ गयो? होटल मालिकले तिनलाई परिचय बिना किन छोडिदियो त्यहाँ ठेकदारका मान्छे? अनि एउटा ठेकदारको मान्छेले कंगारू होटलमा 20 दिनदेखि गोपैले कोठा भाडा तिरेर बस्न सक्छ कि सक्दैन?
त्यो त पहिलेदेखिको पुरानो गेस्ट हो भनेर भन्नुभएको छ नि, उहाँले त्यही भन्नुभएको छ, एक वर्षदेखि भन्नुभएको छ, मैले लिएको इन्टरभ्यू हो त्यो।
मजाले 3 महिना अगाडिदेखिको यो हो। अनि एउटा यति पनि अनुसन्धान गरिदिनु है, हजुर कहाँको हुनुहुन्छ? माउन्टेन टेलिभिजनमा न्युज 24बाट प्रलोभन देखाएर को मान्छेले लगो त्यसलाई पनि छानबिनमा ल्याउनु त। यो त यो घटना रच्नका लागि, फिल्म पुरा गर्नका लागि लगेको त्यहाँबाट त्यहाँ है, त्यो हो, त्यहाँबाट पनि सुरु गर्नु त कसले हो प्रलोभन देखाएर लग्यो? त्यो एउटा केटी पनि यही त्यही पक्षले भिडाइदिएको केटी
किशोर
अस्मिता कार्की,
है हो, त्यो केटीलाई पनि एउटा पात्र बनाएर भिडाएको त्यहाँ।
श्रेष्ठ होला,
अब किशोर श्रेष्ठ चाहिँ प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ।
त्यति सबै कुरा सोचेन। कहिलेसम्म हो किशोरले 100% गल्ती गरेछ, कहिलेसम्म यो सत्ता भइन्जेलसम्म मात्रै उसले दम्ब देखाएर हुन्न नि, भोलि पनि बाँच्नु पर्ला।
किशोर श्रेष्ठले नै होला यो फसाएको।
उसका साना साना छोराछोरीहरू होला नि नेपालमै बाँच्नुपर्ने।
भनेपछि किशोर श्रेष्ठ र रबि लामिछानेको रेसिपीको कारणले यो भएको हो भन्यो भने के हुन्छ?
बिल्कुल किशोर श्रेष्ठ रबि लामिछानेको दोसाँधी, किशोर श्रेष्ठ सरकारले पालेको एउटा भत्वा है।
त्यो भन्दा नि रबि लामिछाने त्यो
अनि म त सिधै भनिदिन्छु, रबि लामिछानेले सारा यो नेताहरूले भ्रष्टाचार गरेर लुकाएर खान पाएनन्। बिना थापा मगरको 2.5 अर्ब पनि सार्वजनिक भयो, उता व्हाइट बडीको 6 अर्ब पनि सार्वजनिक भयो। अब हामीलाई यसले खान दिएन, रबि लामिछानेलाई नसिकाइकन हामी मिलेर खान पाउँदैनौँ भनेर नेताले पालेको पत्रकार किशोर श्रेष्ठ भनेको। अनि नेताले पालेका पत्रकार यहाँ पनि मिलेका छन् है। म यहाँ भनिदिन्छु, चितवन जिल्लाबाट नेताले पालेका पत्रकार बिल्कुलै पुलिस सँगै सँगै भएर जासुस लागेर हिँडेका छन्। नाम मलाई थाहा छ, म भन्दिनँ, एक दिन पर्दाफास हुन्छ के। यिनीहरूले हाम्रा नाम जोत्ने काम पनि तिनीहरूले नै गरेका छन्, हामीलाई थाहा छ।
जुन दिनमा जनआस्थाले चाहिँ दोषी नै रबि लामिछाने हो पुडासैनीको केसमा भनेर चाहिँ छापिसकेपछि त्यही बेलुका चाहिँ भिडियो अपलोड भएको हो होइन, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
हजुर, त्यही त, जे देखे पनि हामीले देख्दा चाहिँ 100% षड्यन्त्र हुने, छानबिन गर्ने टोलीले चाहिँ आजसम्म षड्यन्त्र भनेर पत्ता लगाउनै नसक्ने। हुन त झ्याप्पै भनिहाल्न उहाँहरूलाई पनि अप्ठ्यारो छ। हामी भन्छौँ अन्तिम निर्णय हेरौँ न, अन्तिम निर्णय हेरेका दिन रबि लामिछाने दोषी देखियो भने नेपाल सकिन्छ, यही एजेन्डाले सकिन्छ। हेर्नु होला, सबै जनता बरु मर्न चाहन्छन् या स्वतन्त्र हुन चाहन्छन्, छोड्नेवाला छैनन् है। पहिले छानबिनमा त ल्याउनुपर्छ उहाँहरूले, मान्छे मुछ्यो भने मलाई पनि लानुपर्छ, जसलाई पनि लानुपर्छ। अन्तिममा के हुन्छ हामी त्यसको पर्खाइमा छौँ के। अब हेर्दैछौँ, त्यो त समय उहाँहरूलाई छ।
अन्तिमसम्म तपाईँहरू चाहिँ हेर्नुहुन्छ, यदि चाहिँ रबि लामिछाने दोषी देखियो भने तपाईँहरू चाहिँ ज्यान दिन पनि तयार हुनुहुन्छ
दोषी हुँदै हुँदैन नि, दोषी हुँदै हुँदैन नि,
हामी जान्दिन तयार छौँ, किनभने षड्यन्त्र हामीलाई थाहा छ।
भयो भने, यदि
अर्को कुरा यति सोध्नु सर,
कहाँ हुन्छ त्यो?
भयो भने
रबि लामिछाने केसै बन्दैन।
अदालतमा रबि लामिछानेलाई लाँदा यदि सच्चा काम गरेको थियो, भित्र षड्यन्त्र थिएन, जङ्गलबाट लुकाएर लानुपर्छ, जङ्गलबाट ल्याएर गर्नुपर्छ, मूल गेटबाट किन ल्याउन सकेन? यत्र प्रहरी राख्नु पर्दैन। हेर्नु, हामी तपाईँहरूलाई न्याय दिन्छौँ, तपाईँहरू ढुक्क रहनु, कुनले भन्न सक्यो त हामीलाई अहिलेसम्म है? सबै किन घुसमुसमा मात्रै लुकाएर मात्रै गरिएछ त काम? जङ्गलभित्रबाट लानुपर्छ, एउटा ऊ चोरलाई समाते जस्तो गरेर जनताको अगाडि जित्न नसकेको हो नि त। हामीले जितेका छौँ हिजो। मूल गेटबाट रबि लामिछानेलाई ल्याउन नसक्नु भनेको यिनीहरू एक स्टेप गिरिसकेका छन्, षड्यन्त्र गरेकै छ। लुकाइ लुकाइ गरेपछि त अनि भोलि यहाँ रबि लामिछानेलाई मार्दै भने मानौँ न, उसलाई टाउको दुख्यो अरे भने ऊ भित्र छ, कसैसँग भेट गर्नु दिएको छैन, एउटा सुँगाउने मात्रै गरेर मान्छे लट्ठिन्छ, ल लट्ठिनु हो भने टाउको दुख्यो भने ज्वरो आउने सुई हाल्दै होइन, हस्पिटल लगे, सबै सेटिङ छ।
अब उनका विरोधीलाई जोगाउन पनि त राम्रो भयो नि त। फेरि
मैले हिजो यहाँ भनिदिएको छु, हाम्रो पार्टीको फलानु डाक्टर हुनुहुन्छ, तँलाई जेल हाल्ने मलाई भनेको थिएँ होइन। त्यही तरिकाले गरेर भोलि ल उसलाई डेङ्गु भएछ भने अर्को मर्ने सुई हाल्दै भने हाम्रो सबै झ्यापझुप हुँदैन।
यी कुरा पनि पुर्याइदिनु पर्यो तपाईँहरूले। रबि लामिछानेलाई अस्पतालमा पुर्यायोस्, हामी बिरामी भयो भने हामी उपचार गर्छौँ। म पनि फार्मेसी पढाइ मान्छे हो, के के चाहिन्छ उपचार हामी गर्छौँ। प्रहरीबाटै अस्पताल नलगियोस् है रबि लामिछानेलाई, त्यो हामी भन्छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्।